अब कपाल काटेको 200, दारी काटेको 120 रुपियाँ तिर्नुपर्ने अदालतको आदेशपछि पनि टुकुचा खोला खोज्ने अभियान निरन्तर। दशैं तिहार छठ पर्व मनाउन घर जानका लागि नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम बस टिकट लिए। कञ्चनपुरमा बाढीले पाक्नै लागेको धान खेती नष्ट, किसान चिन्तित। अब टिकटक र पब्जीमाथि प्रतिबन्ध, टुकुचामाथि निरन्तर डोजर, पहिलो चरणमा 7 ठूला भवन ढालिँदै। दशैंलाई मासुको मूल्य आफू खुसी तोक्दै व्यवसायी, माइतीघरमा संविधान जलाउन खोज्नेहरू पक्राउ, सन्दीप विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी पठाउने प्रक्रिया सुरु। कार्तिकबाट बागमतीमा सफा पानी बग्ने 98% काम सकियो। ओस्कार अवार्डका लागि नेपालबाट एना झ्यालको पुतली सिफारिस। कञ्चनपुरमा बाढीले पाक्नै लागेको धान खेती नष्ट, किसान चिन्तित। साफ महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशलाई। मनसुनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुने। टुकुचामाथि निर्माण गरिएका संरचना नभत्काउन उच्च अदालत पाटनको आदेश र नेपाल फाइनलमा पराजित भएपछि राष्ट्रिय टिम छाड्ने प्रशिक्षकको घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुन्छौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा मासु व्यवसायीहरूको प्रसङ्ग। काठमाडौँ मासु व्यवसायीहरूले दशैंमा मासुको मूल्य तोक्ने तयारी गरेका छन्। सरकारले मूल्यबारे छलफलमा यो वर्ष पनि नबोलाएपछि पछिल्लो खुला बजारमा किसानले तोकिएको मूल्यको आधारमा जिउँदो र तयारी मासुको मूल्य तोक्ने तयारी गरेको नेपाल माछा मासु व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष रमेश खड्काका अनुसार पछिल्लो 3 वर्षदेखि सरकारले व्यवसायी सङ्घसँग मूल्य तोक्ने बारे कुनै छलफल नै गरेको छैन। सरकारले छलफल गर्दा र मूल्य तोक्ने भनेर बसेको यो वर्ष पनि कुनै छलफलका लागि बोलावट भएन, अध्यक्ष खड्कीले भने। अब बजारमा मूल्य खुला हुने भयो, मासुको मूल्य जति पनि हुन सक्छ। सङ्घका अनुसार यो वर्ष खसीको तयारी मासुको मूल्य न्यूनतम 1300 रुपियाँदेखि सुरु हुने देखिएको छ। सरकारले बजारको आपूर्ति हेरेर मूल्यको सीमा नतोक्दा विगतका वर्षहरूमा अधिकमा 1300 रुपियाँ हुने खसीको मासुको मूल्य यो वर्ष पनि सोही आधारमा न्यूनतम मूल्य निर्धारण हुने अध्यक्ष खड्कीले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल नाई सङ्घले काठमाडौँ उपत्यकाका सैलुनको शुल्कमा वृद्धि गरेको छ। सङ्घको उपत्यका समितिले सूचना जारी गर्दै असोज 1 गतेबाट लागू हुने गरी नयाँ दर रेट कायम गरिएको जनाएको छ। जसअनुसार अब कपाल काटेको शुल्क कम्तीमा 200 रुपियाँ तिर्नुपर्नेछ। यसअघि यो शुल्क 150 रुपियाँ थियो। दारी काटेको शुल्क 120 देखि 200 रुपियाँ तिर्नुपर्ने तोकिएको छ। कपाल डिजाइन गरेको 350 देखि 500 रुपियाँ तोकिएको छ। दारी डिजाइन गरेको 150 देखि 250, टाउको मसाज गरेको 200, स्याम्पू गरेको 120, 150, कपाल कलर गरेको 500 देखि 650 रुपियाँ, फेसियल गरेको 1000 देखि 1200 रुपियाँसम्म बढेको सङ्घले जनाएको छ। सबै कुरामा महँगी बढेका कारण सैलुन सेवामा सामान्य वृद्धि गरेको सङ्घको काठमाडौँ जिल्ला समिति अध्यक्ष राजेश ठाकुरले बताएका छन्। बजार भाउ आकाशिएको छ, गर्भहाल बढिरहेको कारण पैसा तिर्न हम्मे हम्मे परिरहेको छ, त्यसैले शुल्क बढाउन बाध्य भएका हौँ, उनले भनेका छन्। त्यस्तै अब सन्दीप लामिछानेको प्रसङ्ग। नेपालका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई खोज्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग लिने प्रक्रिया सुरु गरेको छ। नाबालिग बलात्कार गरेको अभियोगमा लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ। त्यही आधारमा उनको खोजीका लागि इन्टरपोल मार्फत रेड नोटिस जारी गराउन प्रक्रिया अघि बढाइएको हो। यो नोटिस जारी भए इन्टरपोलका सदस्य राष्ट्र रहेका 195 देशका सुरक्षा निकायले उनको खोजी गर्नेछन्। त्यसैगरी अब अर्को समाचार। अमेरिकामा अर्को वर्ष हुने ओस्कार अवार्डको 95औं संस्करणका लागि नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले सुजित बिडारी निर्देशित फिल्म एना झ्यालको पुतली सिफारिस गरेको छ। समितिको सोमबार बसेको बैठकले समितिले प्राप्त फिल्म मध्येबाट एना झ्यालको पुतलीलाई सिफारिस गरेको हो। नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले ओस्कारको प्रतिस्पर्धामा सामेल हुन इच्छुक फिल्मकर्मीलाई 2079 भदौ 30 गतेसम्म फिल्म बुझाउन भनेको थियो। सोही सूचना अनुसार नेपालबाट दिनेश राउत निर्देशित प्रकाश, सुवर्ण थापा निर्देशित राधा र सुजित बिधारी निर्देशित एना झ्यालको पुतलीले सहभागिताका लागि आवेदन दिएका थिए। समितिले प्राप्त 3 फिल्ममध्ये सिनेमाको प्राविधिक पक्ष, कथ्यको प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण तथा प्रस्तुतिको कलात्मक लगायतका पक्षलाई ख्याल गरी एना झ्यालको पुतलीलाई सिफारिस गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै अब दशैं तिहारको प्रसङ्ग। दशैं तिहार तथा छठ पर्व मनाउन घर जानका लागि नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम बस टिकट लिएका छन्। यही असोज 1 गतेदेखि टिकट बुकिङ खुला गरिएकोमा नयाँ बस पार्कबाट मात्र 2 दिनमा 15,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रतिनिधिबीच गत भदौ 22 गतेको निर्णयअनुसार यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोत्से बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले 2 दिनमा 15,000 यात्रुले अग्रिम टिकट लिएको जानकारी दिएका छन्। जसमध्ये असोज 1 गते शनिबार 7,000 र असोज 2 गते आइतबार 8,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। अग्रिम टिकट लिनेहरूको भिड दिनहुँ बढिरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक पद्धतिको उम्मेद्वारको सूची बुझाउन राजनैतिक दलका नेताहरू निर्वाचन आयोग पुगेका छन्। निर्वाचन आयोगले समानुपातिक पद्धतिको उम्मेद्वारको बन्द सूची बुझाउन आइतबार र सोमबारको समय दिएको थियो। तर आइतबार सूची नबुझाएका दलहरू सोमबार अपराह्न आयोग पुगेका छन्। निर्वाचन आयोगको राजनैतिक दल सम्बन्धी महाशाखा बाहिर आयोगका कर्मचारीहरू समानुपातिक तर्फको सूची बुझ्न बसेका छन्। दलका नेताहरूले समानुपातिक सूची बुझाएपछि उनीहरूले सूचीमा भएको नाम मतदाता नामावलीमा भएको वा नभएको रुजु गरेर मात्र सूची स्वीकार गर्ने भनेका छन्। सोमबार अपराह्न नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताहरू, नेकपा माओवादी केन्द्रबाट महासचिव देव गुरुङ सहितका नेताहरू, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव आयोगमा पुगेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। बागमतीमा धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने तयारी भइरहेको छ। समुद्री सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठूलो पोखरी नेपालमै पहिलो भएकाले यसलाई आकर्षक मान्ने गरिएको छ। साथै यो धाप नेपालमै पहिलो CFRD dam पनि हो। उपत्यकाको उत्तर पश्चिम चुचुरो मूलखर्क गाउँको सिरानमा बनिरहेको कृत्रिम ताल निर्माणको लागत 45 करोड रुपियाँ हो। यो ताल 8 हेक्टेयर अर्थात् 158 रोपनीमा फैलिएको छ। सन् 2015 देखि ड्यामको काम सुरु गरिएको छ। यो धापमा 24 मिटर अग्लो बाँध हुने र बाँधमा वर्षायाममा पानी परेको र विभिन्न जलाधार क्षेत्रबाट आएको पानी सङ्कलन गरिनेछ। यो क्षेत्र आफैमा धाप क्षेत्र पनि हो। निर्माण हुँदै गरेको धाप बाँधले सुक्खायाममा प्रति सेकेन्ड 40 लिटरका दरले बागमतीमा 8 महिनासम्म पानी छोड्न मिल्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग। तलमाथि यात्रा गर्दा कालोपत्रे भइसकेको सडक बीचमा केही भागमा अझै 4-5वटा साना ठुला पानी जमेको ताल भेटिँदा लाग्छ यो किन बनेन। कागेश्वरी मनोहरा नगरपालिका 6 तिवारी टोलको यो अवस्था एक दशक अघिदेखि पनि यस्तै छ। जहिले पानी जम्ने यो सडकको समस्या कहिले समाधान गर्न सकेका छैनन्। यही मार्गका धेरै काम भइसक्दा पनि यहाँको अवस्था भने सुध्रिएको छैन। सडकको उपलब्ध चौडाइमा कालोपत्री गर्न भनी सरकारले निर्णय गरेको लामो समयसम्म पनि चाबिल जोरपाटी बागमती साखु सडकका विभिन्न सडकका खण्डका काम अझै अल्पत्र रहेका छन्। मूलपानीका स्थानीयवासी रणेन्द्र फुयाल तिवारी टोलको सडकमा हुने खाल्डाखुल्डी टाल्न सरकार सरोकारवाला भएका निकायले पटक पटक आग्रह गरे पनि पूरा हुन नसकेको बताउँछन्। वर्षायाममा तिवारी टोलको सडकमा पुगेर जुत्ता खोलेर हिँड्नुपर्ने अवस्था आउने गरेको गुनासो गर्छन्। तिवारी टोल थली एवं जाँची बजारका स्थानीयवासीले घर जग्गाको मुआब्जा माग गर्दै सडक विस्तार गर्न मानेका छैनन्। करिब 12 किलोमिटरको यो सडक 5 खण्डमा काम भइरहेको छ। चाबिलबाट बागमती पुलसम्मको 6.6 किलोमिटर खण्डमा युनाइटेड विडल्स एन्ड इन्जिनियरिङ प्रणालीले काम गरिरहेको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले टुकुचा इक्षुमती खोला खोज्ने अभियान जारी राखेको छ। आइतबार उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरे पनि काठमाडौँ महानगरपालिकाले सोमबार पनि उत्खननलाई निरन्तरता दिएको छ। काठमाडौँ नगर प्रहरीले प्रमुख राजु पाण्डेका अनुसार सोमबार बिहान पुतली सडक हात्तीसार कमलादी क्षेत्रमा उत्खनन गरिएको छ। उनले ती क्षेत्रमा संरचना बनेका ठाउँभन्दा बाहिर टुकुचा खोज्न उत्खनन गरिरहेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका अनुसार नारायणहिटी दरबार सङ्ग्रहालयबाट बाहिर निस्केपछि टुकुचा खोला भूमिगत गरिएको थियो। त्यसपछि पुतली सडकको काठमाडौँ प्लाजा छेउमा मात्र टुकुचा देखिन्छ। महानगरले यसअघि नै टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। बीचको अन्य स्थानमा पनि खोला देखिने गरी उत्खनन गरिरहेको महानगरले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गरिबी निवारण गर्ने आफ्नो पार्टीको चाहना भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर सङ्घको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीको चाहना नेपालबाट गरिबी निवारण गर्न भएको बताएका हुन्। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई पनि अन्त्य गर्नुपर्ने आफ्नो चाहना रहेको उनको भनाइ थियो। पार्टीको ध्यान देशको शिक्षा, स्वास्थ्य र सिप विकासमा केन्द्रित रहेको नेपालले बताए। अध्यक्ष नेपालले कार्यकर्ताहरूलाई त्याग, समर्पण र समाज रूपान्तरणको भावनाले राजनीतिमा लाग्न आग्रह पनि गरे। उनले नेपालको जात जाति, भाषा, धर्म, संस्कृतिमा भएको विविधताको संरक्षण गरिने बताए। उनले कुनै पनि जात जातिका बीचमा हुने भेदभावलाई अन्त्य गरिनुपर्ने पनि बताएका छन्। त्यस्तै कञ्चनपुरमा शुक्रबार रातिको अविरल वर्षापछि आएको बाढीले खेती नोक्सान गरेपछि किसान चिन्तित बनेका छन्। धानमा बाला लागेर पाक्ने बेलामा बाढीले क्षति पुर्याएपछि किसान निराश बनेका हुन्। लालझाडी गाउँपालिका 3 नन्दगाउँका लोकबहादुर बडाएकले 5 बिघा खेतमा धान खेती गरेका थिए। शुक्रबार रातिदेखि अविरल वर्षापछि दोदा नदीमा आएको बाढीले उनको धान खेतीमा क्षति पुर्यायो। खेतको बालीमा मात्रै होइन, बडाएको घरभित्र भण्डारण गरेको अन्न पनि बगाएको छ। आफ्नै 5 बिघा जमिनमा धान लगाएको थिएँ, नदीले ल्याएको बालुवाले सबै पुरिदिएको छ। उनले भने धान सबै ढलाएको छ। यति मात्र होइन, घरभित्रको अन्नपात समेत बाढीले भिजाएको छ। बाढीले 6 महिनाको मेहनतको फलको धानको बाला टुसाउँदै गर्दा खेतमै नष्ट गरिदिएको उनको गुनासो रहेको छ। धानको बाला लागिरहेका बेला केही ठाउँका त पाकेर दसैँतिर काट्ने भइहाल्थे उनले भने, तर बाढीले सबै सखा पारेको छ, खेतमै बालुवाले च्यापेर ढलेका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग, मुस्ताङबाट यस वर्षका लागि 12,000 भेडा तथा च्याङ्ग्रा पोखरा ल्याइने भएको छ। पोखरामा प्रत्येक वर्षको दशैंमा भेडा तथा च्याङ्ग्राको राम्रै खरिद बिक्री हुने गरेको छ। हिमाली जडीबुटी खाएर हुर्केका भेडा तथा च्याङ्ग्रा स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त हुने विश्वासका साथ पोखरा र आसपासका च्याङ्ग्राको माग बढ्दो छ। पोखरामा मुस्ताङका साथै छिमेकी राष्ट्र चीनबाट पनि भेडा च्याङ्ग्रा आउने गरेकोमा यस वर्ष कोराला नाका नखुलेका कारण त्यताबाट नआउने भएको छ। मुस्ताङसहित केही मात्रामा मुस्ताङ तथा डोल्पाबाट तथा भेडा च्याङ्ग्रा आउन सक्ने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका सूचना अधिकारी ऋषिराम पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष मुस्ताङबाट लगभग 12,000 भेडा तथा च्याङ्ग्रा आउन सक्ने देखिएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले बिहिबार जय नेपाल हलको आँगनमा डोजर चलाएर जमिनको सतहभन्दा 15 फिट मुनि इट्टाको गुम्जबभित्र बगिरहेको इक्षुमती टुकुचा भेटेपछि टुकुचा कब्जा गर्नेहरूले धमाधम घर खाली गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा जय नेपाल हलदेखि हात्तीसार हुँदै काठमाडौँ प्लाजासम्मको संरचना हटाउन थालेको छ। ती क्षेत्रमा 7वटा ठूला संरचना रहेका छन्। यीमध्ये जय नेपाल हल त्यसै गरी रहेको 2वटा भवन, काठमाडौँ प्लाजा, सिटी एक्सप्रेस रहेको भवन र अर्को एउटा नौतले भवन रहेका छन्। तर टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरिरहेका संरचना डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समितिले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, मनसुनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेकाले केही दिन वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 1 मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
उक्त मौसमी प्रणालीको प्रभावले अहिले देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको र आज दिउँसो केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मधेसका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 को थोरै स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै अब खेल समाचार। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको छैटौं उपाधि बङ्गलादेशले उचाल्न सफल भएको छ। सोमबार त्रिपुरेश्वर दशरथ रङ्गशालामा फाइनल खेलमा नेपाललाई 3-1 हराउँदै उपाधि उचाल्न सफल भएको हो। खेलको पहिलो हाफमा बङ्गलादेशका लागि सामसुनाहरले खेलेको 13 मिनेटमा गोल गरिन् भने श्रीमती कृष्ण रानी सरकारले खेलेको 41 मिनेटमा गोल गरिन्। पछि पुनः सरकारले थप एक गोल गर्दै खेललाई फराकिलो बनाइन्। दोस्रो हाफमा 79औं मिनेटमा नेपालका अनिता बस्नेतले एक गोल गरिन्। र आजको अन्तिम समाचार, काठमाडौँको गोठाटार स्थित कृष्ण मन्दिर नजिकैमा गोली चलेको छ। घटनास्थलमा गोली लागेर एकजना घाइते भएको बताइएको छ। घाइतेको टिचिङ अस्पतालमा उपचार भइरहेको बताइएको छ। कसले र के कारणले गोली चल्यो यसबारे अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घाइतेलाई 3वटा गोली लागेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण खबर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष पनि ओझेलिन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। इन्फो खबरको साथमै रहनुहोला।